2024-25को सिजनमा चाहिँ अब साउथह्याम्पटन, लेस्टर सिटी एन्ड इप्सविच टाउन चाहिँ रेलिगेसन हुन लागेको छन्। यिनीहरू चाहिँ प्रिमियर लिगबाट घटुवा भएर चाहिँ च्याम्पियनसिपमा आउनेवाला छन्। च्याम्पियनसिप भनेको चाहिँ इङ्ल्यान्डको सेकेन्ड लिग, जस्तै लालिगाको सेगुन्डा डिभिजन छ त्यस्तै सेकेन्ड लिग हो, जसबाट चाहिँ बढुवा भएर तिन टिम माथि आउँछन् भने तिन टिम चाहिँ हरेक वर्ष घटुवा भएर च्याम्पियनसिपमा आउँछन्। अनि हिजो साँझ भएको म्याचमा चाहिँ बर्नलीले चाहिँ सेफिल्ड युनाइटेडलाई हरायो। सेफिल्ड युनाइटेड जुन पछिल्लो पाँच गेम यता एउटा गेम मात्रै जितेको छ, त्यसैले सेफिल्ड युनाइटेड च्याम्पियन बनिसक्नुपर्ने ठाउँमा सेफिल्ड युनाइटेड चाहिँ अब प्लेअफ खेल्नेवाला छ भने दुईवटा टिम लिड्स र बर्नली चाहिँ प्रमोट भइसकेका छन् अफिसियल्ली। दुईवटा टिमलाई अर्को सिजन हामीले चाहिँ प्रिमियर लिगमा देख्न पाउनेछौँ भने चारवटा टिमले चाहिँ प्लेअफ खेल्नुपर्ने हुन्छ। चारवटा टिममा चाहिँ सन्डरल्यान्ड र सेफिल्ड युनाइटेड, यिनीहरू चाहिँ चारवटा मध्ये चाहिँ दुईवटा टिम फिक्स भइसकेको जस्तो लाग्छ। अनि त्यसपछिको चाहिँ अरू टिमहरू छन्, 10 नम्बरसम्म चाहिँ 63 पोइन्टसम्म छ। त्यसैले यिनीहरूको चाहिँ अब गाह्रो नै हुनेवाला छ। दुई पोजिसनको लागि कुन कुन टिम आउँछन्? 2023-24को सिजनमा चाहिँ प्रिमियर लिग खेलेको, प्रिमियर लिगमा चाहिँ सर्भाइभ गर्न नसकेर चाहिँ फेरि रेलिगेसन भएर च्याम्पियनसिपमा आएको टिम लुटन टाउनले चाहिँ यो सिजन पनि रेलिगेसन हुन्छ कि भन्ने डर छ फ्यानहरूलाई। उसको फ्यानहरूलाई मात्र डर होइन कि सबै। अब हेर्नु, अघिल्लो सिजन त्यो खेलेको टिम यहाँ पनि सर्भाइभ गर्न सकेन भने थर्ड डिभिजनमा जान्छ। थर्ड डिभिजनबाट प्रिमियर लिग आउँदाखेरिमा फेरि 2 वर्षको बाटो हुन्छ। 3-4 पोइन्टको मात्र डिफ्रेन्स छ। यो पछि आउने गेममा जे पनि हुन्छ, किनकि दुईवटा गेम बाँकी नै छन्। प्लेअफको लागि दुईवटा स्पोटको लागि ठाउँ बाँकी नै छ। रेलिगेसनको लागि तिनटै टिम फिक्स भएको छैनन्। यहाँ माथिको टिमहरू पनि अन्त रेलिगेट हुन्छन् कि भन्ने छ। अरू पनि छन्, हल सिटी भयो अनि डर्बी भयो, यिनीहरू क्लबहरू पनि रेलिगेसन जान सक्छन् कि भन्ने चिन्ता चाहिँ छ।